नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। आज भने मैले मकै फ्राईको रेसिपी लिएर आएको छु। यति बेला मकैको सिजन पनि हो र यसलाई चाहिँ म छिट्टो अनि मिठो तरिकाबाट चाहिँ होटलको जस्तै बनाएर हजुरहरूसँग रेसिपी सेयर गर्दैछु। रेसिपी मन परेमा भिडियोलाई लाइक र सेयर गरिदिनु होला अनि फलो गर्न चाहिँ नबिर्सनु होला। सबैभन्दा पहिला चाहिँ मैले 3-4 वटा जति कलिलो मकैको घोगा लिएँ, त्यसलाई छोडाएँ अनि छोडाएर चाहिँ कुकरमा अलिकति पानी राखेँ अनि छोडाएको मकैलाई कुकरमा राखेर 3-4 सिटी जस्तो लगाएँ। मकै राम्रोसँग पाकिसकेको छ। एउटा फराकिलो बल लिएँ, त्यहाँ मकै राखेँ अनि मकैलाई एकैछिन सेलाउन छोडेर कर्नफ्लोर राखेँ, अलिकति धनियाँ जिराको पाउडर राखेँ, अलिकति चाट मसला राखेँ, अलिकति काश्मीरी लाल मिर्च पाउडर राखेँ, स्वाद अनुसार नुन राखेर मजाले मकैलाई मिक्स गरेँ सबै मसलाहरूमा लाग्ने गरी। हजुरहरूले देख्न सक्नुहुन्छ यतिको यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। अब यतिको मिक्स भइसकेपछि चाहिँ कराई तताइसकेकी छु, यहाँ तेल राखेँ। तेल पनि राम्रोसँग तातिसकेको छ। मैले मकैलाई राखेँ अनि मकैलाई चाहिँ बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै फ्राई गरेको छु। र यो मकै चाहिँ फ्राई गर्दै जाँदा उछिटिन पनि सक्छ, पड्किन सक्छ, त्यही भएर मैले एकैछिन यसलाई ढाकेर पकाएकी छु। अनि सानो आँचमा ढाकेर पकाएँ है। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ यत्तिको पाकिसकेको छ। अब यसलाई चाहिँ निकाल्दैछु म। यो चाहिँ एकदमै क्रिस्पी पनि अनि भित्र चाहिँ एकदमै नरम, बाहिर चाहिँ एकदमै क्रिस्पी भएको थियो क्या साथीहरू। अनि यसरी निकालिसकेपछि चाहिँ मैले अलिकति काश्मीरी लाल मिर्च पाउडर राखेँ, अलिकति फेरि यसमा चाट मसला पनि राखेँ अनि मैले चाहिँ यो प्याजको पत्तालाई माथिबाट राखेर मजाले मिक्स गरेँ। अनि हामीले चाहिँ यसरी बनाएर खायौँ, एकदमै मिठो एकदमै टेस्टी भएको थियो। हजुरहरू पनि ट्राई गर्नुहोला। यति बेला त मकैको सिजन पनि हो। यो मकै फ्राई चाहिँ एकदमै टेस्टी भएको थियो। हवस् त साथीहरू, बाई बाई।